झलनाथ खनाल छिन्न भिन्न भएका छन्। एमालेमा रहेर कसैले बढी लाभ लिए होलान्, कसैले बढी नेतृत्व लिने अवसर पाए होलान्, तर पार्टीको विकास र मजबुतीका लागि कार्यकर्ताका नजरमा यी तीनै जनाको योगदान घटी बढी छैन। एमालेकै जगमा यी तीनजनाले देशको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। पार्टी राजनीतिमा लागेपछि देशको प्रधानमन्त्री बन्नु उसको राजनीतिक जीवन सफल बन्नु हो। यसरी हेर्दा उनीहरू राजनीतिमा सफल भएका छन्। राजनीतिक पार्टीभित्र सामान्य विवाद, असन्तुष्टि, आलोचना आन्तरिक लोकतन्त्र हो। यो सामान्य विषय हो र हुनुपर्दछ। तर एमाले भित्रको सामान्य विवाद अब सामान्य रहेन। एमालेका तीन खम्बा दुईतिर फर्किएका छन्, जुन जोडिने सम्भावना क्रमशः कम हुँदै गएको छ। जतिबेला नेकपा एमाले बन्यो त्यतिबेला एक थिए खनाल नेपाल ओली, अब अलग्गिएका छन्। पञ्चायत शासन ढाल्न सफल भएपछि मोर्चाबन्दी गरेका दलको एकीकृत पार्टी हो नेकपा एमाले। 31 वर्ष इतिहास बोकेको एमालेको 20 वर्ष नेतृत्व गरेका झलनाथ खनाल, माधव कुमार नेपाल एमालेबाट फ्याँकिएका छन्। झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली 3 दशक लामो सहयात्रा करिब करिब टुङ्गिएको छ। 46 सालको जनआन्दोलन अघि पञ्चायत विरुद्ध लड्न मनमोहन अधिकारी नेतृत्वको मार्क्सवादी पार्टी र सीपी मैनालीको माले सहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बनेको थियो। नेपाली कांग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्यो। जनआन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मनमोहन र सीपी मैनालीको पार्टीबीच एकता भयो। 47 सालमा एकतापछि बन्यो नेपाल कम्युनिस्ट पार्टी एमाले। महासचिव बने मदन भण्डारी। त्यसरी एमाले बन्दा पोलिट ब्युरो सदस्य भएर 78 सालसम्म 31 वर्ष यात्रामा 20 वर्ष एमालेको नेतृत्व गरेका झलनाथ खनाल, माधव कुमार नेपाललाई एमालेबाटै निकालिदिएका छन् केपी शर्मा ओलीले। जतिबेला 35 साल पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले बन्यो त्यतिबेला केपी शर्मा ओली जेलमा थिए। ओली जेलबाट छुटेपछि 34 सालमा मालेको केन्द्रीय सदस्य बने। त्यसभन्दा अघिदेखिकै सहकार्य हो खनाल नेपाल ओलीको। तिनै ओलीले अहिले एमालेका पूर्व अध्यक्षसहित आफ्ना पुराना सहकर्मीलाई पार्टीबाट निष्कासन गरेका छन्। 2050 जेठ 3 गते मदन भण्डारीको निधन भएपछि माधव कुमार नेपाल एमालेको महासचिव बने। 54को छैटौं, 59को सातौं महाधिवेशनबाट महासचिव निर्वाचित भए। उनी नेतृत्वमा छँदै 54 फागुन 21मा एमाले विभाजित भयो। भारतका गुप्तचर निकायको नेपाल आगमनपछि अस्थिर बनेको नेकपा सहित देशको राजनीतिले 54 सालमा एमाले फुटको झझल्को दिन्छ। त्यतिबेला महाकाली सन्धिलाई लिएर एमाले भित्र तीव्र मतभेद चलेको थियो। माधव कुमार नेपाल र केपी ओली यो सम्झौताको पक्षमा थिए भने वामदेव गौतम विपक्षमा। अन्तत गौतमले सीपी मैनालीसँग मिलेर एमाले फुटाए। 4 वर्षपछि फेरि गौतम एमालेमै फर्किए पनि मैनालीको सानो समूह छुट्टै बस्यो। गौतम एमालेमा फर्कदा नेपाल नै एमालेको अध्यक्ष थिए। 15 वर्ष एमालेको नेतृत्व गरेका नेपाल 64 सालको पहिलो संविधान सभा निर्वाचनमा एमाले नराम्रो पराजय भोगेपछि पार्टी महासचिव माधव नेपालले नैतिकताका आधारमा राजीनामा दिएपछि झलनाथ खनाल कार्यवाहक महासचिव बने। 65 मंसिरमा बुटवलमा सम्पन्न 8औं महाधिवेशनमा केपी ओलीलाई पराजित गर्दै खनाल नै अध्यक्षमा निर्वाचित भए। खनालले 5 वर्ष एमालेको नेतृत्व गरे। 71 सालमा सम्पन्न 9औं महाधिवेशनबाट अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भए। उक्त महाधिवेशनमा खनाल नेपाल एकातिर हुँदा ओली अर्को गुटमा थिए, तर पनि ओलीकै विजय भयो। 75 जेठ 3मा एमाले र माओवादी केन्द्र एकता भएर 77 फागुन 23मा पूर्ववत रूपमा फर्कदासम्म ओली र खनाल नेपाल बीचको सम्बन्ध चिसिएकै थियो। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि माधव नेपाल पक्षका बहुसंख्यक नेताहरू प्रचण्डसँग सहकार्य गर्दै अघि बढे। त्यसै ताका करिब 12 वर्षपछि माधव नेपाल तत्कालीन नेकपाको एक अध्यक्ष बने, तर निर्वाचन आयोगले मान्यता दिएन। फेरि फागुन 23 गते नेकपा भङ्ग भएपछि पूर्ववत पार्टीमा फर्कन बाध्य खनाल नेपाल एमाले अध्यक्ष ओलीको कारबाहीको भागीदार भइरहे। एमाले भित्र संघर्ष गर्ने भन्दै एमालेमै रहन चाहेका खनाल नेपाललाई ओलीले कारबाही गर्ने र पार्टीभित्र विद्रोह गर्ने खनाल नेपालको व्यवहारले एमाले मिलनको बिन्दु भेट्न सकिरहेको थिएन। अझ खनाल नेपाल पक्षले 66 जिल्लामा पार्टीको समानान्तर कमिटी गठन गर्दै अघि बढ्ने, पार्टीको व्हिप उल्लङ्घन गर्दै निर्देशन विपरीत गतिविधि गर्दै एमाले फुटतर्फ धकेलिँदै गयो। पछिल्लो पटक गत वैशाख 30 गते ओली र नेपाल बीच संवाद भई विवाद निरूपण गर्न कार्यदल गठन गर्ने सहमति बन्यो, तर त्यसपछि पनि दुवै पक्ष आआफ्ना अडानबाट टसमस नभएपछि सम्बन्ध झनै चिसियो। अझ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भूमिका खेलेको भन्दै ओलीले खनाल नेपाल सहित प्रभावशाली नेताहरूलाई एमालेबाटै निकालिदिए। यसरी दशकौं लामो इतिहास बोकेको पार्टीमा 54 सालको फुट दोहोरिएको त छ नै, एमालेको जीवनको आधा भन्दा बढी समय नेतृत्व सम्हाले।
नेताहरूलाई ओलीले पार्टीबाटै हटाइदिएका छन्। खनाल र नेपाल दुवै प्रधानमन्त्री भइसकेका नेता हुन्। करिब करिब एकै समय राजनीतिक जीवन सुरु गरेका ओली, खनाल, नेपाल र एउटै पार्टीमा रहेर देशको राज।